यो थर्ड लोकेसनमा छरेको धनियाँमा पनि झारहरू चाहिँ नि गजब तरिकाले उम्रेको छ। यसलाई पनि अब उखाल्यो भनेदेखि चाहिँ नि एकदम गजब हुन्छ। यहाँ चाहिँ टक्कै यो रुखको छाया पर्थ्यो कि ठ्याक्क लगभग 8 बजीदेखि 11 बजीसम्म। अनि अहिले चाहिँ नि लगभग 10:30 भन्दा नि बढी भइसक्यो। त्यही भएर उखाल्न आएको थिएँ। अब यो नगरेर चाहिँ नि मैले के गर्ने भनेदेखि हिजोको छरेको सुपमा चाहिँ नि एउटा टनेल जस्तो बनाइदिने विचार गरेको छु। त्यसको लागि चाहिँ निगालोहरू काट्न जाऊँ है त। एकैछिन यहाँ धनियाँमा झार उखाल्छु, हल्का हल्का शीतल छ नि त यतातिर, शीतल भएसम्म। अनि त्यसपछि भनेको चाहिँ नि त्यो काम गर्न जानुपर्छ। Let's go guys, let's धनियाँमा उखालौँ है त पहिला झार। लजिलो दुई ड्याङ चाहिँ सकिसकेको छ अनि घाम पनि मस्त लागिसकेको छ यहाँनिर। अब भने चाहिँ सुप रोपेको ठाउँनिर जाउँ, कस्तो पारेर राखेको छ अहिले देखाउँछु। अनि त्यसपछि भनेको चाहिँ नि हामी निगालो काट्न जान्छौँ है त गाइज। यसरी तिनवटा ड्याङमा चाहिँ सुप सरेको छौँ हामीले चाहिँ टक्क लाएर यसरी छोपिदिएको थिएँ हिजो पानी पर्ला जस्तो भएर, तर पानी चाहिँ परेन। अब यसलाई चाहिँ नि टक्क यस्तो यु आकारको टनेला बनाइदिनुपर्छ हामीले चाहिँ नि। अनि टक्क यहाँ अस्ति लेमनको प्लान्टहरू हेर्नु त मैले यसरी ठुलोमा सारिसकेको छु है। अनि यहाँ सानो अझै अलिकति बाँकी छ, लगभग 3वटा जति चाहिँ मैले बेची पनि सकेँ है त। सो अब भने चाहिँ हामी निगालो काट्नको लागि जान्छौँ। सी गाइज इन the निगालो काट्ने ठाउँमा है त। सजिलो निगालो भएको ठाउँमा नै आइसक्यौँ। यस्तो सानसानो निगालो चाहिँ भएको कारणले यिनीहरू चाहिँ बबालै फ्लेक्सिबल हुन्छ नि त, त्यो कारणले हामीलाई टनेला बनाउन पनि एकदम सहज हुन्छ। त्यही भएर चाहिँ नि यो काट्नेको लागि चाहिँ हामी आइसकेका छौँ। यो एक झाल, ऊ त्यहाँ माथि एक झाल गरेर दुई झाल लागेको छ। यो कहाँनिर भन्नुहुन्छ भने यो ठुलो निगालो भयो, यो टिमुरको बोट छ नि त्यहाँनिरको बोट उसमा आइसक्यौँ। अब चाहिँ लगभग 30-40वटा जति चाहिँ हामीलाई चाहिन्छ यस्तो। सो कस्तो बनाउनु लाग्छ त तपाईँहरूले थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। इन्जोय the video. अब चाहिँ काट्न सुरु गरौँ है त। सजिलो यति एउटा टनेला बन्ने चाहिँ नि पुगिसकेको छ। अब भने चाहिँ यो लिएर हामी जान्छौँ, पहिला एउटा बनाउँछौँ अनि एउटाको सक्सेस रेट हेरेपछि चाहिँ दुईवटा अर्को क्रिएट गर्छौँ। सो let's go यो सामान लिएर है त। सजिलो लगभग आधी जतिलाई चाहिँ मैले एउटै साइजमा काटिसकेँ। अब भने चाहिँ गाड्दै जान्छु, हेर्दौँ है त। लजिलो कम्प्लिटेड होइन त। यहाँ एक ठाउँमा, यहाँ एक ठाउँमा, अनि पर एक ठाउँमा, अनि यहाँनिर एक ठाउँमा चाहिँ बाँधेको छ। बिचमा एक दुई ठाउँमा बाँध्नुपर्छ। सो उहाँ परको चाहिँ कस्तो गरे भन्नुहुन्छ भने बिचमा एउटा लट्ठी हालेर गरे। यसमा चाहिँ लट्ठी नहालिकन गरे यस्तो पर्फेक्टली बसेको छ। उता परलाई नि अब त्यस्तै गरी मिलाउनु पर्छ। सो यो चाहिँ नि मलाई चाहिँ एउटा के कन्फ्युज छ भनेदेखि यो चाहिँ नि निकाल्नु हाल्नु निकाल्नु हाल्नु पर्छ पर्दैन भन्ने कुरामा चाहिँ कन्फ्युज छु क्या। किनभनेदेखि चाहिँ नि हामीले टनेलाभित्र रोपेको त अब निकाल्दैनौँ नि खासमा, अब यो चाहिँ पर्छ पर्दैन भन्ने कुरा चाहिँ अलिकति कन्फ्युज छ। किनभनेदेखि पानीको व्यवस्था गर्नुपर्छ नि त अरूभन्दा पनि। अब पानी मजाले जमिनमा छोडिदिने हो कि के गर्ने हो कि, अब त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई पछि अपडेट गर्छु। त्यसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपऱ्यो। अरू कामहरू नि अब गर्दै जाउँ है त। अब नयाँ नयाँ आइडियाहरू मैले तपाईँलाई दिइरहन्छु, त्यसको लागि त लाइक हान्नु पऱ्यो नि त। यसरी गर्दाखेरि चाहिँ नि पानी पर्दाखेरि नि हामीले सुपको साग चाहिँ उमार्न सक्छौँ है त गाइज। सुपको साग बेच्नुपर्छ योपालि टनाटन। ल जी एउटा चाहिँ बनिसकेको छ। अब भने चाहिँ नि हामीले फेरि निगालो काट्नको लागि जानुपर्ने हुन्छ। लगभग अब दुवैलाई पुग्ने गरी चाहिँ म निगालो ल्याउँछु। अनि त्यहाँपछि भनेको ट्याग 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 बनाएर अर्को दुईवटा टनेल पनि बनाउनुपर्छ हामीले होइन, टनेला।
अब भने चाहिँ फेरि निगालो काट्ने ठाउँमा जाउँ है त। सजिलो अब चाहिँ दुवै ड्याङलाई पुग्छ होला सायद। अहिले चाहिँ के उस गरेँ भनेदेखि सबैलाई एउटै लेभलमा काटिदिएँ, त्यो भए पनि लान पनि सजिलो हुन्छ, सानो सानो भयो भने धेरै पनि बोक्न सकिन्छ नि त। त्यो कारणले सायद यति भए चाहिँ दुवै ड्याङलाई पुग्छ होला, नपुगे यहाँनिर यत्रो झाङ त छँदैछ नि गाइज। योपालि चाहिँ त्यसरी चाहिँ धेरै कुरा रोप्नुपर्छ। यो भने ट्रायल पिरियड हो मेरो, यो सक्सेस भयो भनेदेखि अरू कुराहरूमा त अप्लाई गर्नु नै पर्छ। असारमा पनि बेमौसमी अनि टनेलभित्र हुने कुराहरू त यसरी सजिलो लो कस्टमा धेरै उत्पादन लिन सकिन्छ नि त। यस्तो भयो भनेदेखि चाहिँ अलिकति मेहनत चाहिँ लाग्ने रहेछ होइन। अब त्यो भने त कुरालाई त डिफ्रेन्ट पार्ट भयो, इन्कम पनि त्यही अनुसार हुन्छ नि त। So let's go. So यो लाइन पहिलोचोटि गरेको होइन, यो लाइन दोस्रोचोटि गरेको, यो लाइन यस्तो पर्फेक्टली म्याच भएको नि त होइन, भन्नै सक् एक्सप्लेनै I can't explain के, क्या मजाले गएको यो उबड खाबड आएको नि त। सो एक्सपिरियन्स म्याटर, कामहरू गर्दै गइसकेपछि लोजिकहरू आफै आउँदै जान्छ होइन, अनि कुराहरू थाहा पाइँदै जान्छ। त्यही भएर एक्सपिरियन्स is always matter भन्ने कुरा चाहिँ यही हो होइन। सो काम सुरु गरौँ है त। फेरि प्लास्टिक बान्ने सर ल हेर्नु त कति राम्रो देखिएको दोस्रो त। लोजिलो तिनटै टनेलहरू डन भइसकेका छन् अनि बिचको चाहिँ राम्रो बनेको, यो पनि राम्रो बन्यो। छेउमा गएर जोइन गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ, नभए त अरू कुरा सबै पर्फेक्ट नै छ। अब भने चाहिँ धनियाँ टिप्न लगाएको, पानी पर्ला जस्तो भएको, त्यही भएर पहिला सुरु धनियाँ टिप्छौँ, उखेल्छौँ, अनि त्यहाँपछि भनेको खाजाहरू खाने फ्रेस हुने काम त छँदैछ नि। सो धनियाँ उखाल्न जाऊँ है त गाइस। यति धेरै धनियाँ चाहिँ हामीले उखालेर पठाइसकेका छौँ। अब भने चाहिँ लगभग आज यसको नि आधी जति चाहिँ नि पठाइन्छ होला। सो यता दिदी टिप्दै हुनुहुन्छ, यता अब म पनि टिप्नु सुरु गर्छु। सर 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 टिपेर हामीले लगभग आज पनि 30-40 केजी जति टिप्नुपर्छ है त। यति चाहिँ टिपी भइगयो, अब अझै यति धेरै बाँकी छ है। अब पहिला सुरु खाजा खाएर आउँ अनि त्यसपछि टिपौँला होइन त।